हेलो ए नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ आजको नयाँ ब्लगमा। मेरो त आवाज अलिक अर्कै साउन्ड गर्दै होला कि, किनकि चाहिँ 2 दिनदेखि मलाई सर्दी भइरहेको छ नि त, त्यही भएर दबाई त फर्स्ट डे त मैले दबाई खाएन। मैले भने होस्, दुध लिएर आएको थिएँ आधी लिटर, आधी लिटर दुधमा हल्दी हालेर मजाले फुटाएर अनि त्यही आधी लिटर खाइदिएको मैले। बुढीले दिएको, उहाँले मन परेन भनेर मैले
बुढीले हालेपछि कहाँ मनपर्छ नि।
त्यही भएर मैले खाइदिएको। अनि खाएर सुतेँ। मलाई लाग्यो भोलि बिहानसम्म जाति हुन्छ भनेर, भएन। त्यसको बाद बिहान मैले गएर दबाई लिएँ। दबाई दुई टाइम खाइसकेको छु, अब एक टाइमको छ अहिले बिहानको। हेरौँ, पुरा नराम्रो यो हुन्छ हौ सर्दी बुखार त, एकदम जिउले कस्तो यो गरिदिन्छ हौ।
नमस्ते एभ्रिवान।
मैले उठेर सबै आज मिलाइदिएको।
गुड।
अब बुढीले त फेरि के हो, जहिले पनि किन नगरिदिनु हुन्छ भनेर भन्नुहुन्छ, सबै झाडु साडु लगाएर मिलाएर हो, जहिले किन नगरिदिनु हुन्छ भनेर। अनि जब म भ्याउँछु, फ्री हुन्छु, त्यतिखेर गरिदिन्छु नि। जहिले डेली डेली म कहाँ गर्नु सक्छु? मेरो त अलार्म लगाएर सुत्छु।
दामी भएछ।
एक्चुअली म स्कुल पुग्ने त 8 बजेर 45 मिनटमा स्टार्ट हुन्छ नि, हामीलाई 8:30 बजी पुग्नुपर्छ कि, तर मैले अलिक यो गरेर कुरा गरेर मतलब 9 बजी बनाएको छु कि 9 बजी पुग्छु भनेर। तर जहिले पनि घरबाट निस्किँदै 9 बज्छ मलाई, पुग्नुपर्छ 9 बजे, निस्किन्छै घरबाट 9 बजी। अनि 9:15, 9:20 यस्तो डेली हुन्छ मेरो। के गर्नु अनि मैले भन्छु पारिवारिक मान्छे हो, अहिले भर्खर भर्खर सानो सानो नानी हो, टाइम त लाग्छ मलाई भनेर भन्छु। त्यस्तो कहाँ हुन्छ अब, टाइमिङ त टाइमिङ सबैको लागि बराबरै हो।
त्यो भन्छ न, म 8:30 बजी उठ्छु भनेर।
कहाँ 8:30 बजी उठ्छौ?
ए, 7:30 बजी उठ्छु, टट्टी गर्नु आधी घन्टा लाउँछु।
7:30 बजी उठ्छु। टाइमिङ 8:30, 7 बजी उठेर त ठिकै टाइम हुन्छ नि। 7:30देखि 8:30 होइन, 1 घन्टामा त मान्छे आरामले फ्रेस फ्रेस भएर चिया चिया खाएर बाथरुम ब्रस गरेर रेडी भइहाल्छ नि।
अब त प्रियाको बिहा पनि आउनु आँटिसक्यो, बस 1.5 महिना बाँकी छ।
त्यसको सपिङको मात्रै कुरा चल्छ हाम्रो यहाँ अहिले फिलहाल त घरमा नि सपिङको कुरा मात्रै चल्छ, के लगाऊँ के गरौँ, तपाईँ यो लगाउनु म यो लगाउँछु, यो गरौँ यो गरौँ, उता गएर किनौँ के के गरौँ।
I'm so so excited. तपाईँ र मेरो, किनकि अब किन त्यहाँ भक्कु यो मान्छेहरू आउनुहुन्छ नि त होइन, आफ्नो मान्छेहरू होइन, चिन्ने नचिनेको चिनेको, अनि त्यही भएर चाहिँ अब अनि किन यो गर्नु परेन, सबैजना रेडी भइसक्यो, सबैजना तयारी सुरु भइसक्यो सबैको, अनि हामी पनि गर्नु परेन नि। मेरो त बस दुइटा उयो छ, के अरे त्यो दिन चाहिँ बिहामा चाहिँ त्यही के अरे सस्तो मस्तो हुन्छ नि, के अरे 1 ग्राम हुन्छ नि, जस्तो 1 आनाको त्यो के अरे तिलहरी लाउने होइन, तिलहरी होइन त्यो उयो अब जे जे पनि पाउँछ सुनको उयो पोथीमा त्यो लाउने छ हो। अब हेरौँ के हुन्छ हुँदैन, कान्छी बहिनीले त सपोर्ट गर्छु भनेको छ हो।
उहाँले त बिहामा तिल लगारी लगाएर जानु एकदम यही भइरहेको छ, जान्छु त जान्छु मैले, ल ठिकै छ।
कान्छी बहिनीले सपोर्ट गर्छु भनेको छ हो। हेरौँ, तर पुरा कन्फ्युज भएर चाहिँ मतलब त्यतिखेर मतलब उयो पनि के के अरे मतलब तिलहरी लगाउँ कि मतलब हुन्छ नि आइफोन अर्को किनौँ हुन्छ नि। तर यो आइफोन पनि चल्दैछ होइन, राम्रो छ एकदम, जस्तो मलाई आन्टीले दिनुभएको त्यस्तै चल्दैछ अहिले पनि होइन, अझै केही भएको छैन अहिले तक हो।
मेन प्रब्लम स्टोरेजकै हो।
स्टोरेज चाहिँ कम छ नि त यसमा कि।
हामी बेसी जस्तो कि एउटा हुन्छ नि ब्लग गरेको गरेको सक्नु हुँदैन, एउटा ब्लग गर्छु, त्यसको बाद त्यसलाई एडिट गर्छु, त्यसको बाद अपलोड गर्छु, अनि अपलोडमा हालेर अनि यता डिलिट गर्नुपर्छ सबै, किन स्टोरेज 64 GB मात्रै हो नि त।
अँ गरेको अनि डिलिट गरिहाल्छ सबै। अँ त्यसो गर्नुहुन्छ होइन, त्यही भएर चाहिँ
अनि आइफोनको भिडियोको क्वालिटी तपाईँहरूलाई थाहै छ कति जिबी खाँदै रहेछ।
कस्तो हुन्छ,
एउटा ब्लग बनाउनु पछि त हाम्रोमा त मतलब स्टोरेजै फुल हुन्छ, त्यसपछि चाहिँ एपहरू केही राख्नु पाउँदिनँ हामी, बरु इन्स्टाग्राम फेसबुकहरू केही छैन यसमा, एउटा मात्रै एप हो, त्यो पनि भिडियो एडिट गर्ने।
त्यही भएर चाहिँ यस्तो हुन्छ। मतलब अब जस्तो कि अब मलाई आज इन्स्टाग्राम चाहियो होइन, इन्स्टाग्राम अपडेट गर्छु अनि फेरि युज गर्छु त्यसलाई, अनि फेरि डिलिट गरिदिन्छु। फेसबुक उयो गर्छु, मतलब अब केही भिडियो अपलोड गर्नुपर्छ भने फेसबुकलाई फेरि अपलोड गर्छु, फेरि त्यो काम हुन्छ, खतम हुन्छ, फेरि डिलिट गर्ने। त्यही भएर चाहिँ मेरो यो एन्ड्रोइड फोन हो, यो सेकेन्ड ह्यान्ड फोन होइन, मलाई हेमाले किन्नुभयो, किनकि त्यो फोन छ भनेर चाहिँ मलाई चाहिँ हेमाले चाहिँ त्यो फोन आएर चाहिँ मैले आफ्नो फोन यो थियो नि, त्यो पनि फोन पनि सेकेन्ड ह्यान्ड नै थियो, त्यो म चाहिँ भाइलाई दिएको थिएँ, मेरो भाइलाई होइन। अनि के भन्छ त्यो भाइले चाहिँ त्यो युज गरे गरे त्यो फोन पनि अहिले
त्यो त मेरो लाइफको फर्स्ट 5G phone हो नि त फेरि,
मुन्चुन बन्द गरिदियो त।
यो मेरो लाइफको फर्स्ट 5G phone हो के। त्यो चाहिँ मैले किनेको थिएँ 2020मा, यसको मोडल पनि त्यही हो, Oppo A9 2020, 2020को फर्स्ट मोडल।
सुन्नु न एकछिन, मैले यो फोन चलाउँदै थिएँ होइन, यो हेमनको फर्स्ट फोन हो, राम्रो खालको फोन, उसले चाहिँ मलाई दिएको थियो। अँ बन्द गरिदिउ न। अनि यो फोन चलाउँदै थिएँ मैले, अनि फोन चलाउँदा चलाउँदै यो आइफोन आयो, अनि आइफोन आइसक्यो त अब यो फोनको के काम भएन, म त फुर्की भएर भाइलाई दिएँ।
त्यो यो फोन त बिहा हुनुभन्दा अगाडि नै दिएको थिएँ।
अनि त्यहाँदेखि के काम भएन, मैले भाइलाई फुर्की भएर दिएँ। भरे त्यो आइफोन त स्टोरेज त अब सबै भिडियोहरू सबै राम्रै हो, तर स्टोरेजै त छैन जहिले पनि वान पोइन्ट, त्यही भएर चाहिँ सेकेन्ड ह्यान्ड अब नयाँ फोन त किन्नु सक्दैन, त्यो भएर सेकेन्ड ह्यान्ड फोन किनेको थिएँ यो। अहिले यो पनि राम्रो चलेछ नि, सबै जतिवटा फोटो छ आइफोनबाट खिचेको राम्रो राम्रो भिडियोहरू सबै अनि यसमा छ नि। यस्तो हुन्छ। त्यहाँदेखि यहाँनिर ट्रान्सफर।
अब शिवराजलाई स्कुल लिएर जान्छु ल।
स्कुल किन
आधी घन्टाको काम हो कि स्कुलमा,
बदमासी गर्छ फेरि? तपाईँ फेरि के गर्नुहुन्छ?
अनि लिएर जान्छु स्कुलमा, केही गर्दैन, ग्राउन्ड चाहिँ ठुलो छोडिदिन्छु, खेल्दै गर घुम्दै गर,
काम गर्नुहुन्छ कि बदमासी गर्नुहुन्छ? खेल्दै गर हुन्छ त नि, के के गरे फेरि चोट लगायो भने चाहिँ
केही लगाउँदैन,
ठिकै छ। त्यो रेडी गरिदिनु भनेको बहिनीलाई, त्यो याद गर्नु नि फेरि।
तपाईँहरूलाई शान्ति हुन्छ
शान्ति शान्ति मात्रै भएर हुन्छ नि, चोट लगायो भने त फेरि के गर्नुहुन्छ?
केही गर्दैन। हुन्छ एभ्रिवान, हेर्दै गर्नुहोस् हो, म त अब लागेको।
म त नानीसँग उसँग त के अरे एकदम पहिला नै यो के अरे सतर्क हुनुपर्छ, कहीँनिर गयो भने सतर्क। त्यही हो कुराकानी चाहिँ होइन। ए भनौँ अहिलेसम्म त अस्ति किनेको कन्तुरमा थुपार्दैछु हो बिस्तारै बिस्तारै होइन।
कि बिचरा कन्तुरलाई पनि हाम्रो घरमा शान्ति छैन हौ, भत्काइदिउँ के हो कन्तुरलाई। अलिकति केही हुन्छ, प्रब्लम हुन्छ, चाहिरहेको हुन्छ हो, भत्काइदिउँ के हो। म केही भन्न सक्दिनँ, तपाईँको कन्तुर, त्यसमा हालेको पैसा पनि तपाईँको, तपाईँ भत्काउनु के गर्नु तपाईँ जान्नु।
यो मान्छे यस्तो छ कि यसो गर्नुहुन्छ कि मलाई हुन्छ नि अब कसैले अब अस्ति हामीलाई माया, अब कसैले अब मायाले दिनुहुन्छ नि अब पैसाहरू होइन त्यहाँनिर सब्सक्राइबरहरूले त्यो पैसा अब हामी खास गरी हामीलाई युज गर्नु यो के अरे इन्जोय गर्नु या रमाइलो गर्नु भने अब आफ्नो चाहेको चिजहरू किन्नु भन्छ नि, तर यो मान्छेले नि घरको पैसा घरकै सामान यो यसमा उयो खर्च गरिदिन्छ। त्यसै हुन्छ
अन्त इन्जोय भनेको के हो भन्नु त, अब इन्जोय भनेको अनि के हो भन्नु त, होइन त्यो होइन, तपाईँले लुगा किन्नुभयो शिवराजको लागि ठिकै छ, उसको आमाको लागि पनि किन्नुभयो ठिकै छ, घरको लागि सामानहरू किन्नुभयो ठिकै छ, राम्रै छ होइन।
घरको यो प्रब्लमबाट खतम गरिदिन्छ अनि त्यही हो इन्जोय। शिवराजलाई किनेको छैन तर किन्नुपर्ने छ। यस्तो हुन्छ, त्यही हो कि अझ कसैले दियो भने पनि अब के त त्यो पैसा चाहिँ अब आफू त अब मन परेको चिजहरू किन्नु नसके त घरको सामान किनाएर त नि यो मान्छे सघाइन्छ नि, छैन अन्त नि छैन।
अच्छा, अब कसले किनेको सामान?
सिधो मैले किनेको, मैले सोचेको थिएँ त्यो पैसाबाट म घरको सामान किन्छु अनि बुढालाई माग्छु भनेको छैन, टाटा बाई बाई गरिदिइहाल्यो।
अनि त म दिन्छु नि, अब जहिले पनि कहाँ हुन्छ र, अहिले भर्खर यति आमाको ठुलो यो सक्यो, भर्खर भर्खर अहिले हात खाली भइरहेको छ, अहिले आओस् न नि हातमा पैसा अनि दिन्छु नि। यस्तो त होइन नि पहिला दिएको छुइनँ जस्तो
दिनुहुन्छ र पनि त्यो पैसा मैले भन्नु खोजेको ए जब हामीलाई इन्जोय गर्नु त्यो पैसा त यो गर्नु न यो आउँछ प्रब्लम।
नि, प्रब्लम थियो नि त, प्रब्लममा त अलिक म्यानेज गर्नु पर्यो।
साँच्ची भनेको कि जब सुन्नु न
हमेसा हुन्छै हुन्छ प्रब्लम हो, जे दिन प्रब्लम सक्यो भने मान्छे नै छैन यो संसारको।
यस्तो हुन्छ हामीलाई पनि के हो के हो, जस दिन पैसा आउँछ नि हाम्रो हातमा त्यहाँनिर त्यही दिनदेखि प्रब्लम सुरु भइहाल्छ। अचम्म म त रिस रिस पनि हुन्छ नि, आफूले भनेको कुरो गर्नै पाउँदैन अनि।
म त भन्छु अब मान्छेको जिन्दगीमा प्रब्लम छैन भने मान्छे नै छैन, केही न केही त प्रब्लम हुनै पर्यो, बा हुनु हुन्छै हुन्छ, कहीँ न कहीँबाट केही न केही प्रब्लम।
कहीँबाट पैसा आयो भने थाहा भइहाल्छ कि क्या भगवान्ले पनि के यो घरको प्रब्लमले पनि आइहाल्छ कहीँ न कहीँदेखि।
ल हुन्छ, म लागेको, मेरो ढिलो भइसक्यो हो।
कहाँ जानु आँट्यो भन्नु न।
स्कुल भने त के
रासन लिन जानु न, जाँदैन।
खै भनी जाँदैन, बस हो यार, अब फसायो मलाई अर्को काममा रासन लिनु जानु भनेर। ल या या पुग्नुभन्दा अगाडि नै बहिनी लिएर पर्खिरहेको थियो हो, त्यही भएर मैले नास्ता गरिहालेको।
देख्नु भएन, देख्नु भएन।
के पुग्नुभन्दा अगाडि नै झोला लिएर उभिरहेको थियो, कहाँ हो कहाँ हो मलाई खोज्दै थियो।
ए
लाइन पनि थिएन नि त हौ, एकदम फाका थियो। है बेटाजी
देखा देखा पप्पा के। हाँ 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 हाँ, जा रहा है। हाँ हाँ
हेर न हेर न, यसको
हाँ
हात लियो मुखमा हाल्यो,
रुद्रांश
हाँ हाँ। कहलियो ने एके गो बात है सबसे।
मोजा लाउँदाखेरि पनि खोलेर
खेल्दैछ अहिले मजाले हो।
हाँ।
ताई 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 ताई। आट म त अब लागेको, कति मेरो फोन आइसक्यो होला, मेरो फोनै स्विच अफ छ।
Good morning.
गुड मर्निङ, म त भर्खर सुतेर उठेको भन्यो। म त बिहानखेरि सिर्फ 20 मिनट मात्रै सुत्छु, 20 मिनट। यसको बिहानखेरि त नि सुतेर उठेपछि चाहिँ, अब रातिको सुतेर उठेपछि चाहिँ बिहानखेरि चाहिँ एकपल्ट सुत्छु कि, तर सिर्फ 20 मिनट मात्रै, आधी घन्टा पनि होइन, 20-30 मिनट, अब कमसेकम उयो भयो भने त आधी घन्टा, नभए त 20 मिनट मात्रै सुत्छ अनि उठिहाल्छ अनि उठिहाल्छ अनि उठिहाल्छ। म त अहिले खानासाना बनाएर चाहिँ बसिरहेको छु। घरको सबै काम सक्यो, लुगा धुनु छैन, लुगा मैले हिजै धोइसकेको छु होइन। अनि छन छ अलिअलि लुगा, तर म त्यो लुगा धुँदिनँ, म भरे भरे या राति धुन्छु या त भोलि धुन्छु होइन। आज म आराम गर्छु। अनि अहिले त हेमन आउनु भएको छैन है छोरा। आज हामी कहाँ जाने घुम्नु? आज हामी घुम्नु कहाँ जाने भन्नु न, कि घरमै घुमी घुमी गर्ने भनिदेऊ त। ए मलाई जाउँ घुम्नु भन्छु एकपल्ट बाबालाई, पापालाई। ल हामी एकपल्ट सुइँ एकपल्ट घुमिकन आउनुपर्छ ल, पर पर ल, कहीँ नबसिकन बस घुमिकन आउनुपर्छ। किनकि घरमा बस्दा बस्दा वाक्कै भइसक्यो। पुँ गरेर पारिदियो। हँ पदुरे, पदुवा केटा, ए पदुवा। हेर्नु मेरो छोराको खुट्टा कस्तो बुकुने न बुकुने छ भगवान्, बुकुने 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 बुकुने, छुनु दिँदैन यसको खुट्टा फेरि। जस्तो मेरो छ त्यस्तै छोराको खुट्टा छ मेरो, ढाब्ने न ढाब्ने। के भयो? त हुन्छ गाइस, अब एकछिन भेटौँ होला, किनकि मलाई पुरा भोक लागिसक्यो, खाना खाऊँ भनेको खोइ खोइ केही भएको छैन। फेरि अगाडि अगाडि खायो भने फेरि उयो हुन्छ होइन, त्यही भएर चाहिँ अब एकपल्ट छिटो छिटो यो के अरे बाबालाई दिइहाल्छु हो, अनि त्यहाँदेखि चाहिँ म पनि खान्छु, किनकि मलाई हिजो खिचडी, शनिबार खिचडी बनाएको थियो, खिचडी राति खाएर सुतेको। आमाम खिचडी खाएको दिन चाहिँ के गर्नु अब त्यतिखेर चाहिँ अब हुन त शनिबारको दिन खिचडी खायो भने राम्रो भन्छ कि, तर भोलिपल्ट कस्तो भोक लाग्छ भने नि के भन्नु। बाहिर दामी घाम लागिरहेछ एकदम। मेरो छोरा त यहाँनिर खिर्की, यहाँ के त खिर्की, हाम्रो यहाँनिर खाटदेखि खिर्कीमा चढ्नु लागि कि कम्ती कोसिस गरेको होइन, होइन, यसरी पक्रिनु खोज्छ दिवारमा होइन, तर उभिनु सकेको थिएन कि। अनि म त्यहाँनिर इन्जोय गरोस् भनेर त्यहाँनिर सिरानी राखेर त्यहाँ उभिरहेको छु। मजा आउँदैछ रुद्रांश? ओइ रुद्रांश, ओइ दा दा दा, ओइ रुद्रु, मजा आउँदैछ छोरा? अड्डा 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 अड्डा, मजा आउँदैछ? मजा आउँदैछ? यहाँ उभिएर खेल्दैछ यहाँनिर। बाहिर को को रहेछ हौ? हेरेको। को रहेछ बाहिर? अनि हेमन पनि आइसक्नु भइसकेको छ होइन स्कुलदेखि, शिवराजलाई लिएर। शिवराज पनि गएको थियो। मजा आयो शिवराज? स्कुलमा मजा आया? मजा आया? तपाईँ चाहिँ के हो एकछिन आराम गर्नु छ, भरे पकाउँदा हुँदैन नि, चिकन अलिक पकाउनु पर्ने। हँ? त मैले तपाईँलाई के भन्थेँ, झन् एकछिन यो गरेर जाउँ घुम्नु जाउँ भनेको होइन मैले? तपाईँ त हुनु पर्यो रेडी। जहिले मलाई रिस उठ्छ यसो गऱ्यो भने हेमनदेखि साह्रै दिमाग खराब हुन्छ। भन्छु एउटा सन्डे आउँछ, त्यहाँनिर एकछिन भए पनि काहीँ नगर्ने यसो के अरे बाइकमा यसो यताउता घुमिकन आउँ न भनेको कहिले यो गर्दैन, जहिले पनि उसको केही न केही निस्किरहेको हुन्छ। आज सन्डे हो, मैले अघि फोनमा भनेको थिएँ भने होइन, त्यहाँनिर छिटो आउनु, एकछिन आराम गरेर यसो अब कहीँ नगए पनि त्यहाँनिर यसो सिलगढीको वरिपरि घुमिकन आऊँ भनेको थिएँ कि बाइकमा। अब किनकि घरमा बस्दा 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 मान्छे कस्तो हुन्छ भने त टाउको यो अब निस्किनु पनि पाउँदैन त्यहाँनिर, यो के अरे एउटै भित्रै घरको रुमभित्रै बस्दा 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 कस्तो हुन्छ। त्यही भएर चाहिँ एकछिन भए पनि घुम्नु बाहिर जाउँ भनेको, उसको चिकन पो लिएर आएछ, त्यो भरे पकाउँदा नि हुन्थ्यो, उसलाई अहिले पकाउनु पर्ने फेरि। कसलाई हेर्दैछ होइन? मजा आउँदैछ?
यहाँ खुट्टा आची।
आजा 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 आ आ आना देखियो ना बाय टाटा टाटा।
बाई गर्नु। बस बस बस।
बाय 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 आजा बाबू आजा टाटा टाटा करो टाटा करो जाके देख जाके पूरा पिटिया है देखिए आया आया आदे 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 अरे आदे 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 आदे
यहाँ आउनु न।
आयो
बाई बाई।
टुटु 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 अब जाए अब जाए बाजू दो बीटा बाजू आजा आजा किल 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 बाय
शिवराज भैया कहाँ घुमेर आयो? शिवराज भैया हाँ कहाँ घुमेर आयो? कहाँ गएको थियो शिवराज?
बाय
कहाँ गया?
बाबू
कहाँ
ए बाबू
कहाँ गया था मामा के साथ?
मम्मी दूध दे
हाँ मामा के साथ कहाँ गया था?
बाबू ओ बाबू
ओए शिवराज,
ए ए ए ए ए ए
शिवराज कहाँ गया था? बोलना,
आए
बोलो ना, कहाँ गया था?
हाय
मामा के साथ कहाँ गया था?
क्या नाम बाबू?
चाहिँ हामी रेडी सेडी भएर जान आँटेको छु। वहाँनिर हेमलले सबै नुहाइधुवाइ गरेर चिकन, के अरे चिकन बनाएर पनि हो सबै भयो। अहिले त 3, 3:30 भयो होला। अब हामी जान आँटेको छु। अनि त्यहाँदेखि वहाँनिर भन्दाखेरि चाहिँ सुरेशन पार्क होइन, सुरेशन पार्कदेखि अलिकति छेउमै छ सेभोक मोड होइन। सेभोक मोडमा चाहिँ त्यो उयो हुन्छ नि जेबीको लुगा स्वेटरहरू दामी दामी पाउँछ नि त होइन। मैले यो पनि त्यहीँबाट किनेको, त्यो के त बङ्गलादेशबाट आएको हुन्छ नि कम्ती दाममा। यो स्वेटर पनि मैले त्यहाँबाट किनेको हो। तर यो चाहिँ अलिक मलाई अलिक जिउमा अलिक ठुलो भयो। जब म प्रेग्नेन्ट हुँदाखेरि किनेको थिएँ त्यतिखेर जिउमा ठिक्क भयो। अहिले चाहिँ उयो के त भुँडी ठुलो भएर ठिक्क भयो। अहिले चाहिँ लगाएको म कस्तो आन्टीहरू जस्तै देखेँ मलाई होइन, बुढो बुढो आयो हुन्छ नि आन्टीहरू जस्तो देख्यो। त्यही भएर चाहिँ के अरे अब फेरि त्यहीँ जान आँट्छु, अलिक राम्रो पायो भने हेर्छु होइन। आयो कति खालको रहेछ र? अनि त्यहाँदेखि कम्ती पायो भने कम्ती दाममा पायो भने ल्याउँछु, नभए ल्याउँदिनँ। कति साह्रो कोथारिदियो नङले त कस्तो पोल्यो हौ र छाडा केटा। हामी चाहिँ आइसकेको छु सुरेशन पार्क। यहाँ छ बाउ छोरा। कस्तो दामी दिएको यो घाममा। जाउँ दामी फोटो खिचिदिउँ ल।
ल
पहिला म वासरुम जान्छु। अलिक बनाएछ, दामी दामी बनाएछ अहिले। फेरि फोटो खिचौँ न।
बनाउनै पर्यो नि, कहाँ त्यही चल्छ पहिलाको।
शिवराजले लिएर आयो भने त भाग्छ त। त्यो त हामीले केही गर्नु सक्दैन।
उस चिडियाघर बनाएछ नयाँ र भक्कु चेन्जेस गरेछ हौ।
नानीहरूको लागि त यो रहेछ पुरा।
ओ
ट्रेनमा बस्ने बस्नु न।
खै छ त चिडिया
हेर्नु माथि हेर न, बिचरालाई कति उयो थियो, आकाशमा उड्नु मन लागिसक्यो होला नि।
बिचमै तपाईँको मूर्ति छ हौ। आउनु बित्तिकै तपाईँले ढोग्नु पर्यो। जय हो बाबा।
अनि सन्चै हुनुहुन्छ? म त सन्चै छु नि।
आमा कहाँ गयो? ए म त ला के भएछ भन्नु नि। मजा आउँदैछ हाँसेर पुरा नयाँ नयाँ मान्छे देखेर पुरा उयो हुँदैछ नि, निन्द्रा लागेको मान्छे नि हरायो। बाई बाई।
बेटा हो, ए जे जे गेले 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 गेले।
भिडियो बनाएको आयो। अँ यसरी कसो जान्छ तपाईँलाई नि? अँ गुड। यसरी अलि भन्नु त पुरा यता यता फुलहरू देखाउनु, फुलहरू देखाउनु न। भयो। फेरि भन्नु।
हामी गुफामा आइसकेको छौँ। यही गुफामा जङ्गलको शेर बस्नुहुन्छ हो, तपाईँहरूसँग भेटाइदिन्छु। यहाँ हेर्नुहोस्, शेर त होइन, उसको छोरा रहेछ हो।
आउनु त शेरको छोरा मजा आउँछ तपाईँको डान्सलाई। हाम्रो चाहिँ घुमी घुमाइ भइसक्यो। अब चाहिँ हामी अलिकति खाने, चारो हाल्ने मुखमा, अनि त्यहाँदेखि घर लाग्ने। चारो भन्ने बुझ्नुहुन्छ के भयो?
तपाईँको बाउ खै? खै तपाईँको बाउ खै?
सर्छ हौ
तपाईँले भेटाइदिनु पर्यो।
छोरा। यसलाई त पुरा निन्द्रा लागिसक्यो कि त्यही भएर केही हाँसेको पनि छैन।
No reaction, mute mute video.
फोटोहरू पनि खिचेँ होइन, मजा आयो। अब लागेको आधी घन्टामा सबै भयो। जाउँ होइन। के खसेक खसेक पर्दै हिँडेको खुट्टा यसरी यसरी गर्दै हिँड्छ तपाईँ। अलिक उचाल्दै हिँड्नु न, यसरी लेफ्ट राइट गर्दै हिँड्नु। के अरे रुद्रांश छोरा जस्तो।
Look is this everyone, नङ्गुते नानी बसिरहेको छ हो। कसले जामा लगाइदिए पो हुन्थ्यो। यस्तो चिसो मौसममा बिचरा रातभरि कक्रिँदै बस्दै होला। छ्या, माया पनि लाग्दैन हौ। छ्या, छु छु छु।
त्यहाँदेखि कस्तो तर्सिरहेको छ हेर्नु न।
मेरो नानीको लुगा त आउँदैन भनेर म दिन्थेँ के।
यो मिठाई शिवराजको लागि यो चाहिँ त्यहाँदेखि खुसी हुन्छ त। यता खाने बेला भएको छैन अब। लु जाउँ। अघि चाहिँ हामी घर आइसकेर चाहिँ एकछिन आराम गऱ्यौँ होइन। अनि आराम गरिसकेर चाहिँ हेमन पनि एकछिन आराम गर्नुभयो, म र नानी सुतेँ होइन। हेमन पनि एकछिन टिभी भने सरी फोन हेर्दै थियो। फोन हेर्दै हेर्दै उसलाई पुरा अल्छी लाग्यो अरे होइन, निन्द्रा पनि लागेन अरे। त्यही भएर चाहिँ उठेर चाहिँ क्या हो
एगो काटी दीजिए तो पूरा जाम है, काटी कर वो सीख दीजिए तो।
उयो के भन्छ निन्द्रा लागेन अरे, त्यही भएर चाहिँ उठेर चाहिँ पुरी उयो गुन्नु भएन। अनि सब्जी त दिउँसोको थियो, त्यही भएर चाहिँ अहिले त बजेछ 9। अनि एकछिन आँटा गुन्नु भयो।
मैले आँटा गुनेँ होइन, आँटामै दाल हालिदिएँ, किन दाल वेस्ट हुँदै थियो भनेर। दाल न्युट्रलाइज भयो। दिउँसोको सब्जी थियो, सब्जी आमा बाउले दिए। हाम्रो लागि त चिकन छँदैछ, अङ्कलले माछा पकाउनु भएछ।
अनि अहिले गर्नुहुँदैछ के अब त्यो पनि भन्नुभयो।
अब चाहिँ मैले मैदा घरमा भएको छठ पूजाको लिएर आएको थिएँ नि हामीले, त्यो वेस्ट हुँदै थियो। आमाले कति दिनदेखि बना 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 बिग्रिँदैछ भनेर भन्नुहुँदै थियो। त्यही भएर मैले आँटालाई
हामी दुईजना भएर अब यो गर्नु आँटेको भन्नु न।
मैदाको निम्की बनाउनु आँटेको। त्यो पनि निम्की दुई तिन टाइपको बनाउँछु। एउटा सानो सानो बनायो भने त पुरा टाइम लाग्दो रहेछ नि। एउटा आउँछ नि 3 प्लेटको 3 कुनाको समोसा जस्तो च्याप्टा च्याप्टा हुन्छ, बिचमा खल्को, त्यस्तो टाइपको पनि बनाइदिन्छु।
आउँछ बनाउनु काला दिन हाल्नु
दिनु न,
होइन। अब म नै भने चाहिँ अब त्यो बनाउनु छु। अनि यहाँ चाहिँ बहिनीले
एक छेद इसका साफ कर रही हूँ।
आफ्नो त्यो त्यसलाई के भन्छ बजार पसारेर बसिरहेको छ, आफ्नो मेन काम गर्दैछ।
का ड्यूटी लगा है गाइस, लगा है।
लीजिए काला जीरा और क्या क्या लाई थी मैं, काला जीरा भी है और अजवाइन तो डाला और क्या डालते हैं, नमक
नमक डाल चुका हूँ मैं।
ज़्यादा नहीं हुआ ये।
काला जीरा अजवाइन और ज्यादा से ज्यादा सौंफ थोड़ा डालता है बस।
हाँ सब भी है।
है तो दे दीजिए।
सौंफ नहीं डालते हैं, के करके तेरा सौंफ डालते हैं?
सौंफो को दही छ इस सब में, सौंफ खराब न हो।
अनि तपाईँहरू भन्नु, तपाईँहरू कन्फ्युज हुनुभयो होला होइन, हाम्रो बहिनी त के भन्छ उयसमा के अरे लुगा दोकानमा काम गर्थ्यो, अचानक फेरि त्यहाँबाट कहाँ गयो भनेर तपाईँहरू पुरा कन्फ्युज हुनुभयो होला।
अनि पहिला लुगा दोकानमै काम गर्थ्यो, तर त्यहाँ नफापेर चाहिँ ऊ चाहिँ त्यही घर छेउमै अपार्टमेन्टमा चाहिँ ए के अरे नानी हेर्ने, नानी मतलब बेबी केयर उयो के अरे त्यसलाई के भन्छ, बेबी के त के हो यो?
नानीले केयर गर्ने काम गर्नुहुन्छ।
केयर गर्नुहुन्छ त्यहाँनिर गर्छ काम, किनभने त्यसमा नाफा छ। अनि खाना पनि तपाईँले भन्थ्यो कि त्यहीँ काम गर्छ नि खाना दिँदैन भनेर सोध्नुहुँदै थियो, त्यो पनि होइन। खाना त खा भन्छ अरे कि उसलाई बनाइकन, तर ऊ यहाँ एक अकेले एकजनाको बनाउने कि आल्छी चाहिँ घर से लेके जाती है होइन, बनाने बोलती है ना।
नहीं, मुझे बोला गया बना के खा सकते हैं, पर वो घर में कोई नहीं रहता तो मैं क्या बनाऊं?
हाँ वही तो मैं बोल रही हूँ।
मुझे अजीब लगता है।
हाँ, और अकेले भी।
मैं इसीलिए
जीरा यो हालिदिउँ, जीरा के यही हालिदिउँ,
हाँ वो जीरा नहीं पड़ता है तो वो बस हो गया।
हाँ, चाय वाय बना के पी लेते हैं, अनलिमिटेड।
हाँ मतलब चाय वाय सबै बनाएर खान्छ, तर त्यो भातै बनाएर खाँदैन नि, त्यो भएर घरमा नि त्यो घरबाटै।
ना मुझे अजीब लगता है
यो डाल्नु न अब रिफाइन
के
दूसरे के घर में, घर पे कोई ना हो।
रिफाइन ना तो घी,
थोड़ा सा घी डाल दूँ?
वही तो बोल रहा हूँ, रिफाइन या फिर घी, कुछ दोनों में से कोई एक डालिए।
घी तो गुम ही हो जाएगा।
हाँ तो रिफाइन डालिए फिर, जरूरी नहीं है घी डालना, दोनों में डाल दीजिए।
ठीक है। यहाँ चाहिँ के चल्दैछ शिवराजको? डुबी डुबी डम डम डुबी डुबी डम होइन। यता मेरो छोरो यहाँनिर आमासँग। ए हाम्रो के भन्छ निम्की पक्ने एकदम स्टार्ट भइसकेको छ। हाम्रो पहिलो एकदम उयो चाहिँ भइसकेको छ, एकदम खस्ता खस्ता कहाँ भयो नै भयो त खस्ता। ए भने बेल्दै मलाई दिनुहुन्छ, म चाहिँ यहाँ पकाउँदैछु। पहिला चाहिँ चुल्हामा यसरी, अनि त्यहाँदेखि चाहिँ मुखमा यसरी।
के
साह्रो छैन यो स्वाद भन्छ आइज न
है, लेकिन वो जो है ना अच्छे से पका नहीं है अंदर से, इसीलिए लो फ्लेम पे पका रहा हूँ।
अंदर। ए निम्की बनाउनु चाहिँ नि खानु चाहिँ पुरा मिठो कि, तर बनाउनु चाहिँ उत्तिकै गाह्रो यस्तो होइन। अनि बल्ल बल्ल यति भयो, कस्तो टाइम लागेको भने नि। खस्ता त खस्ता दामी भयो रहेछ होइन। अझै यति आँटा छ, बाप रे बाप। यो यति आँटा छ नि, यहाँ हेर्नु न हेमनले के गर्नुभएको छ यहाँनिर। कहिले बनाउनु लागि त यत्रो आँटा गुन्नेको होला है भगवान्, यस्तो दिमाग खराब पार्नुहुन्छ भने नि। के साह्रो उभिँदा उभिँदा मेरो कम्मर दुखिसक्यो यहाँनिर। आधी बनाएर चाहिँ अब चाहिँ हामी खाना खान आँट्छौँ, किनकि ए टाइम बहुत भयो होइन। अनि यहाँ चाहिँ हामी चाहिँ खाँदैछु, मतलब एक ही उसमा खाँदैछु। यहाँ चाहिँ चिकन, त्यहाँ छ मछली। मछली यहाँ राखौँ न साइडमा
मछली आपके लिए।
खाँदैछु। मैं सिर्फ एक ही खाऊंगी मछली, मछली नहीं खाऊंगी। कितना को है मछली?
चार है।
तो और एक खाऊंगी बस। अझ आरामले खाँदैछु होइन। मेरो छोरा उता आमासँग सुतिरहेको छ हो, अनि सबै सकेर फेरि उयो गर्नुपर्छ। त हुन्छ त गाइस, आजको भ्लग म यहीँ एन्ड गर्दैछु। I hope तपाईँले भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने धेरै धेरै माया देखिन जानुहोस् होला होइन। अब त म सुत्न आँट्छु, म मात्रै सुत्न आँट्छु, सबैजना सुतिसक्यो होइन। यहाँ भने सुतेर फोन हेर्दैछ, मेरो छोरा सुतिसकेको छ हो। रहेको छु म अब एकछिन म त्यहाँनिर सिरिज हेर्दैछु होइन। 12 बजिसक्यो हो, लास्ट एक भाग हेर्छु, त्यो हेरेर सुत्छु म पनि। त अब नेक्स्ट भ्लगमा भेटौँ, बाई एभ्री वान।